यही अप्रिल 29, 2020मा के हुँदैछ त पृथ्वीको महाविनाश? दर्शकवृन्द नमस्कार, ग्लोबल नेपालमा यहाँहरूलाई स्वागत छ र साथमा छु म शङ्कर भूषाल। दर्शकवृन्द, आजभन्दा 6 करोड वर्ष पहिला अन्तरिक्षबाट आएको एउटा ठुलो विशाल पिण्ड अर्थात् एस्ट्रोइडले पृथ्वीको लगभग पुरै नष्ट गरेको थियो, जसले पृथ्वीको जनावर तथा वनस्पतिको एक मिनेटमै नष्ट गरिदिएको थियो। उक्त घटनालाई the Cretaceous Paleogene extinction event भनेर भनिन्छ। यो घटना हाम्रो विश्वको सबैभन्दा ठुलो घटना थियो, जुन अन्तरिक्षबाट आएको 50 फुट चौडा एस्ट्रोइडबाट भएको हो र यस पछाडि आजसम्म हाम्रो पृथ्वीमा यस प्रकारका घटनाहरू सामना गर्न परेको छैन र वैज्ञानिकहरू भन्छन् यस किसिमको घटना भविष्यमा पृथ्वीमा जरुर हुनेछ। यस्तो घटनाबाट के पृथ्वीका मानवदेखि जीवजन्तु जीवित रहलान् त? दर्शकवृन्द, आज हामी यही घटनालाई मुख्य शीर्षक बनाएर तपाईहरूलाई केही जानकारी दिँदैछौँ। सबैभन्दा पहिले जानौँ एस्ट्रोइड भनेको के हो। धेरैजसो एस्ट्रोइड धातु, माटो तथा ढुङ्गाबाट बनेको हुन्छ। यिनीहरूको आकार सेन्टिमिटरदेखि किलोमिटरसम्म हुने गर्छ। सिरिज हाम्रो ब्रह्माण्डमा पाइएको अहिलेसम्मकै ठुलो एस्ट्रोइड हो, जसको आकार 985 किलोमिटर जत्रो ठुलो छ। तपाईलाई थाहा भयो होला, यति ठुलो एस्ट्रोइड पृथ्वीमा बजारियो भने पृथ्वीको हालत के होला। तर दर्शकवृन्द, यही 2020 अप्रिल 29मा खस्ने भनिएको एस्ट्रोइड यस्तो छैन। नासाले 2 दशकदेखि यसलाई पछ्याइरहेको छ र यसको नाम 1998 OR2 भनेर भनिएको छ र यसको विषयमा धेरै कुरा जानिसकेको पनि छ र यो एस्ट्रोइड लगभग 4.1 किलोमिटर चौडा छ। यो डाइनोसोर अन्त्य गर्ने एस्ट्रोइड भन्दा आधा कम छ र यो पृथ्वीसँग ठोकियो भने यति धेरै नोक्सान हुन्छ कि मानव जाति लगायत सम्पूर्ण पृथ्वीका जीवित प्राणीहरूको अन्त्य हुन्छ र यही कुरा धेरै मिडिया तथा न्युज च्यानलहरूले पनि बताइरहेका छन्। तर नासाले हेरिरहेको एस्ट्रोइडको नमुना हेर्दा यही 2020 अप्रिल 29मा पृथ्वीमा खस्ने भनिएको एस्ट्रोइड 1998 OR2 सुरक्षित तरिकाले पृथ्वीबाट धेरै टाढा करिब 3.9 मिलियन माइल्स अर्थात् 6.2 मिलियन किलोमिटर दूरीबाट जाँदैछ र यसबाट हामीलाई कुनै पनि नोक्सान हुने छैन। तपाईले विभिन्न मिडिया तथा न्युज च्यानलहरूमा हेरिरहनुभएका विभिन्न समाचारहरू जसमा पृथ्वीमा 2020 अप्रिल 29मा यस्तो एस्ट्रोइड खस्दैछ र मानवहरूको अन्त्य हुन्छ भनेर तपाईले हेर्नु भएको छ होला। प्रायःजसो न्युज च्यानलहरूले बनाइरहेका समाचारहरू फेक छन् अर्थात् गलत छन्। नासाका कुराहरूलाई फलो गरेर हामीहरूले तपाईलाई यो जानकारी प्रस्तुत गरेका हौँ। र अर्को कुरा के तपाईलाई थाहा छ, हाम्रो पृथ्वीमा हरेक दिन 100 टन स्पेस मेटेरियल आउने गर्छ। अहिले नासा यस्तै 20,000 एस्ट्रोइडको पिच्छा गरिरहेको छ र उनीहरू मध्येबाट कुनै पनि पृथ्वीसँग ठोकिने छैन भनेर पनि भनेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानल ग्लोबल नेपालसँग तपाई जोडिनु भएको छैन भने र हाम्रा भिडियोहरूलाई सबैभन्दा पहिले हेर्न हाम्रो च्यानल ग्लोबल नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।